नेता तथा कार्यकर्ताको पहिचान गरी ससम्मान विदाई गर्न ढिला गर्न नहुने, साथै पार्टीभित्रका असल र खराब व्यक्तिहरूको पहिचान गरी असललाई जिम्मेवारी दिने र खराबलाई जिम्मेवारीबाट तुरुन्त वञ्चित गर्नुपर्ने। विचार जति नै असल भए पनि त्यसलाई व्यवहारमा उतार्न सकिएन भने त्यसको कुनै औचित्य हुँदैन। त्यसैले अब विचारलाई व्यवहारमा बदल्न ढिला गर्नु हुँदैन। हाम्रा पार्टीभित्र भएका विज्ञताहरूलाई व्यवहारमा नउतार्दासम्म जनताले पत्याउने अवस्था सिर्जना हुँदैन। त्यसैले विज्ञहरूको विज्ञतालाई विशेष योजना बनाई लागू गर्ने कार्य सुरु गर्न अब ढिला गर्नु हुँदैन। समृद्धिको प्रमुख बाधक भ्रष्टाचारलाई प्रमुख मुद्दा बनाई देशव्यापी भ्रष्टाचार विरोधी आन्दोलन सञ्चालन गर्नुपर्ने, लाखौं जनता संलग्न रहेको देशको आर्थिक मेरुदण्डको रूपमा रहेको कृषि पेसालाई व्यवसायीकरण र आधुनिकीकरण गर्दै सम्मानजनक पेसाको रूपमा स्थापित गरी लाखौं स्वरोजगारी सिर्जना गर्न पार्टीभित्रका कृषि विज्ञहरूलाई परिचालन गरी विशेष कृषि योजना लागू गर्दै कृषि उद्यमीहरूका लागि बिना धितो सहज कर्जाको व्यवस्थापन गर्नका लागि वित्तीय व्यवस्थापन गर्नुपर्ने। अन्त्यमा नयाँ शक्ति पार्टीप्रति जनताको आकर्षण रहेको र विभिन्न मिडिया र सामाजिक सञ्जालहरूमा आइरहने भ्रामक प्रचारले उनीहरूमा अन्यलता छाएको छ। यो अन्यलता चिर्न यस्ता प्रचारको खण्डन गर्न नसक्नु हाम्रो कमजोरी हो। तसर्थ यस्ता प्रचार र समाचार र प्रचारको खण्डन गर्न मिडियालाई आक्रामक रूपमा प्रयोग गर्नुपर्ने आवश्यकता छ। राम्रा व्यक्तिले पार्टी छोड्दै जाने र खराब व्यक्तिहरूको कब्जामा पार्टी पर्दै जाँदा आम जनता र पार्टी कार्यकर्ताहरूमा निराशा पैदा भएको छ। पार्टीले यसको समयमै व्यवस्थापन गरोस्। हवस् त, धन्यवाद।
धन्यवाद तेजेन्द्रजी। त्यसपछि अर्घाखाँचीको गोकर्णजी, गोकर्णजी पछि चाहिँ बर्दियाबाट चाहिँ केशवराज पौडेल तयार हुनुहुन्छ।